यो 2084मा हुने चुनाव र 2082मा हुने चुनावमा खासै अन्तर नभएको हामीले महसुस गरेका छौँ। यही संविधान, यो संविधानै गलत छ। संविधान नै गलत भए पछाडि बाटो गलत बाटोबाट हिँडेपछि हामी सही गन्तव्यमा पुग्दैनौँ भन्ने कुरा चाहिँ प्रष्ट छ। त्यसैले यो संविधानलाई खारेज गरेर, निलम्बन गरेर अन्तरिम संविधान लिएर आएर अनि मुलुकलाई एउटा सही बाटोमा लान खोजेको भएदेखि र यो भ्रष्टाचार पनि अन्त्य हुन्थ्यो र भ्रष्टाचार गरेका मान्छेलाई पनि कारवाही हुन्थ्यो। त्यति मात्रै होइन, यो मुलुकमा नमिलेका कुराहरू संवैधानिक राज संस्था, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र र यो संहिता, यो घाँडो सेतो हात्ती र पाल्नु पर्दैन थियो र मुलुकमा धेरै ठुलो धनराशिको क्षति भइराखेको छ अथवा चाहिँ हामी मुलुक ऋणमा डुबिराखेका छौँ। त्यो ऋणबाट हामी बिस्तारै चाहिँ नि कभर हुँदै जाने अवस्थाहरू हुन्थ्यो र उद्योग धन्दाहरू खोल्ने, नेपालीहरू नेपालमै बस्न रुचाउने र 40-50 हजार तलब खानकै लागि विदेश जान नपर्ने अवस्थाहरू सिर्जना हुन्थ्यो। त्यो भएन। खैर, राष्ट्रिय प्रजातन्त्र पार्टी तैपनि चुनावमा आइराखेको छ, किनभने हामीले यो संविधानलाई आलोचनात्मक समर्थन गरेका हौँ। पूर्ण रूपमा यो संविधान सर्वसम्मत निर्माण भएको अथवा बनेको संविधान होइन। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका त्यति बेलाका तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका माननीयहरूले यसलाई चाहिँ नि सहमति जनाएका होइनन् र खालि त्यसको चाहिँ नि सड्के किनाराका साक्षी मात्रै बसेका हुन्। यसलाई आलोचनात्मक समर्थन गर्दै यही संविधान भए पनि यो संविधानमा केही राम्रा पक्षहरू जस्तै विचार अलग विचार राखेकै कारणले दलबाट दलविहीन अथवा दलबाट दल खोल्न नपाउने भन्ने कुराहरूबाट यसले चाहिँ सुरक्षित गरेको छ। जस्तो हाम्रो यो संविधानमा गणतन्त्र लेखिएको छ, धर्मनिरपेक्ष लेखिएको छ, संहिता लेखिएको छ। हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो प्रस्तावनामै हामीले लेखेका छौँ, यो गणतन्त्रको विरुद्धमा सनातन के भन्छ संवैधानिक राज संस्था हुनुपर्छ, यो धर्मनिरपेक्षको ठाउँमा वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ र यो संहिता होइन एकात्मक राज्य हुनुपर्छ। स्थानीय तहलाई योभन्दा बढी अधिकार दिएर सङ्घमा एउटा, केन्द्रमा एउटा सरकार हुनुपर्छ। यो सानो मुलुकमा धेरै सरकारहरू हुन जरुरी छैन भनेर हामीले प्रस्तावनामा लेखेका छौँ। त्यस कारणले गर्दा हामीलाई पटक पटक हाम्रो पार्टीलाई दर्ता गराउने, हरेक साल दर्ता गराउने कुरामा निर्वाचन आयोगले हामीलाई डिस्टर्ब गरिराखेको थियो। त्यो कुरालाई हामीले अदालतमा गएर यो संविधानमा यो अपरिवर्तनीय धारामा नभएको कुरा, यो कुरालाई जबरजस्त निर्वाचन आयोगले हामीलाई यसो गरेको कारणले गर्दा यसलाई हामीलाई फुक्का पचाइन्छ भनेपछि सर्वोच्च अदालतले हामीलाई अबदेखि आइन्दा फरक मत राखेर पनि पार्टी दर्ता गर्न पाइन्छ भनेर स्पष्टसँग भनिदिएको, यो संविधानले सुरक्षित गरेको र राप्रपा नेपालका त्यति बेलाका 25 जना माननीयहरूले उठाउनु भएको कुरालाई राम्रोसँग सम्बोधन गरिदिएको कारणले गर्दाखेरि आज हाम्रो पार्टी यो गणतन्त्र, धर्मनिरपेक्ष र संहिताको विरुद्धमा आफ्ना कुराहरू राखेर प्रस्तावनामा राखेर पनि दर्ता हुन सकेको छ। त्यसैले अहिले हामीले यो चुनावलाई हामीले आफ्ना कुराहरू जनता समक्ष लानको लागि यो उपयुक्त एउटा वातावरण पनि हो र त्यसैले हामीले देशभरि हामी एकल निर्वाचनमा गइरहेको अवस्था छ र सबै ठाउँमा हाम्रो उम्मेदवारहरू हुनुहुन्छ र अधिकांश ठाउँमा हाम्रो उम्मेदवारहरू तीव्र प्रतिस्पर्धामा हुनुहुन्छ र हामीलाई लाग्छ यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी 2082 को निर्वाचनमा सबैभन्दा पहिलो पार्टी हुँदैछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो किनभने यो 2082 भाद्र 23 र 24 गते भएको आन्दोलन आफ्ना आफ्ना पार्टीका नेताहरू जो निरन्तर एउटै मान्छे नेता बनिरहने जुन खालको प्रक्रियाहरू छ, तहगत रूपमा सबै नेताहरू आफै मात्रै बन्नुपर्ने, आर्यघाटमा नपुगेसम्म पनि नेताको पदमै बसिराख्नु पर्ने भन्ने जुन स्वभाव छ, त्यो आन्तरिक रूपमा आफ्नो पार्टीले त्यसलाई परिवर्तन गराउन नसके पछाडि जेनजी भन्ने एउटा त्यस्तो चाहिँ समूह स्थापित भयो र त्यसले चाहिँ नि एक दिनको हेर्नुहोस् के के भन्नुहुन्थ्यो उहाँहरू, हामी झन्डै झन्डै दुई तिहाई सरकार छ, दुई तिहाईको सरकार छ, तोप हाने पनि 17 महिना केही हुँदैन भन्नेहरूलाई 27 घन्टा टिक्न नसक्ने गरी राजीनामा गरेर हेलिकप्टरमा उड्न पर्ने अवस्था जुन सिर्जना गराइयो, त्यो भनेको जनता जनार्दन हुन्, जनता जनार्दन हुन्, जनताभन्दा ठुलो कोही पनि छैन भन्ने कुराको चरितार्थ हो, उदाहरण हो। त्यसकारण जनतालाई मूर्ख सम्झिनु, जनतालाई अवहेलना गर्नु, जनतालाई अपमूल्यन गर्नु भनेको मूर्खता हो। त्यो मूर्खताले उहाँहरूलाई त्यो ठाउँमा पुर्यायो भन्ने हामीले बुझेका छौँ। त्यसैले अब ती जनताले अब भ्रष्टाचारको नाम लिँदाखेरि सयौँ भ्रष्टाचारको नाम कसरी लिने ल भन्नुहोस्। सयौँ भ्रष्टाचारहरू भएका छन्। अब एउटा उदाहरण दिन्छु तपाईँलाई। खुलेआम अहिले त उहाँ त माथिल्लो सदनमा माननीय पनि हुनुहुन्छ। जति बेला उहाँ तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, सुडान घोटाला भन्ने एउटा घोटाला छ। त्यो घोटालामा 32 करोडको प्रोग्राम, 28 करोड घोटाला। अब के 4 करोडको चाहिँ के आयो होला भन्दा खेलाउन जस्ता ट्याङ्क र बन्दुकहरू राखेर त्यो शान्ति सेनामा खटिएका चाहिँ नि पुलिसहरूलाई त्यस्तो खालको खेलाउन जस्तो कुरा किनाइदिएर र 28 करोड घोटाला गर्ने मान्छेहरू। अब यो कस्ता घटनाको कुरा गर्ने हो भने अब करोडमा होइन, अरबमा पनि होइन, खरबमा भ्रष्टाचार भइराखेको अवस्था छ। गिरिबन्धु टी स्टेटको कुरा गर्ने कि ललिता निवासको कुरा गर्ने कि सुन काण्डका कुरा गर्ने कि अब के कुरा गर्ने, अब यहाँ चाहिँ नि के भने पतञ्जलि जग्गा काण्डको कुरा गर्ने कि के को कुरा गर्ने, यो काण्डै काण्ड। र पोखरा विमानस्थलको कुरा गर्ने कि भैरवा विमानस्थलको कुरा गर्ने कि होइन, यी सबै कुराहरूलाई हेर्दाखेरि खरबौँको भ्रष्टाचारहरू। अब यहाँ बुढी गण्डकीको कुरा गर्ने कि अथवा सेती जलविद्युत आयोजनाको कुरा गर्ने कि कुरा गरेर साध्य नचल्ने गरी यहाँ मुलुकमा चाहिँ नि के भने यस्तो अवस्था सिर्जना भएको छ। यी सबै कुराको मूल्याङ्कन भएको छ। त्यति मात्रै होइन, 24 गते घरहरू जले, आक्रोशित भए जनताहरू। त्यो आक्रोशले केही गर्दाखेरि के देखियो भने घरमा त कस्तो रहेछ भने यहाँ चाहिँ बजारमा ननिस्केको पैसा, बैङ्कमा नदेखिएको पैसा, एउटा बैङ्क चल्नु, राष्ट्रिय बैङ्क के भन्छ, एक क्लासको बैङ्क चल्न सक्ने पुँजी अथवा पैसा नगद त मान्छेको घर घरमा बङ्कर बङ्करमा कोठा भरिभरि पैसा जलेका अवस्थाहरू हामीले देख्यौँ। अब भ्रष्टाचारका यी कुराहरूले गर्दाखेरि ती पैसा कहाँबाट आयो भन्ने कुरा प्रश्न गरेर अब भनिराख्नु परेन। त्यस्तै गरी अहमता भन्ने कुरा, घमण्ड भन्ने कुरा, त्यो घमण्डले कहाँ पुर्याउँछ भन्ने कुरा पनि देखियो। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन, हेर्नुहोस्, जो सत्यतामा हुन्छ, सत्यतामा बसेका मान्छेले बोलेको कुराहरू पुरा हुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यसै भएर उहाँले के भन्नुभयो भने हामीले घमण्ड गरेका होइनौँ, एउटा कसैले पनि नजितेको तर मुलुकले जितेको, कसैले पनि नहारेको एउटा समझदारीमा जाउँ भन्ने हाम्रो पार्टीको अवधारणा हो। त्यसलाई हामीले के भनेका थियौँ भने नवीन समझदारीमा जाउँ, सबैले जितेको, कसैलाई पनि पाखा नलगाउँ, सबैलाई केन्द्रीकृत गरौँ, सबै चाहिँ मूलधारमा लिएर आएर मुलुकको सर्वाङ्गीण विकास गराउने र देश र जनताले सुखी नेपाली, खुसी नेपाली र समृद्ध नेपाल बनाऊ भन्ने अभियानका साथ हामीले कुरा राखेका थियौँ नवीन समझदारी भनेर। यो नवीन समझदारीमा आउनुहोस् भनेर हामीले भन्यौँ, उहाँहरूले त्यसलाई चाहिँ उपेक्षा गर्नुभयो। त्यस पछाडि नवीन समझदारीमा नआउने हो भने तपाईँहरू भाग्न तयार हुनुपर्छ भनेर हाम्रो अध्यक्षले भन्नुभयो। भाग्न तयार हुनुपर्छ भनेपछि फेरि उहाँले के गर्नुभयो, अर्को कार्यक्रममा गएर भाग्न त हामी के बुढापाखा भागौँला, भाग्न त ठिटैहरू भाग्ने होला भनेर भन्नुभयो। त्यस पछाडि हाम्रो अध्यक्षले फेरि अर्को कार्यक्रम गएर के भन्नुभयो भने तपाईँहरू भाग्न सक्नुहुन्न, समझदारीमा नआएर भाग्न सक्नुहुन्न भने अब तपाईँहरूलाई एक थान हेलिकप्टरको व्यवस्था गरौँला भन्नुभएको थियो। त्यसै गरी हेलिकप्टरमा भाग्न पर्ने अवस्था सिर्जना भयो। हेर्नुहोस्, धेरै तुजुक गर्न जरुरी छैन। यो ल्याउँछु, ऊ ल्याउँछु, यो विकास गर्छु, ऊ विकास गर्छु, यति गते पानी जहाजको टिकट काट्नुहोस्, यहाँबाट यहाँसम्म रेल आइसकेपछि कुसमा रेल स्टेसन बनिहाल्छ, यस्ता कथाहरू र घर घरमा ग्यास स्टेसन, यस्ता यस्ता कथाहरू हामीले धेरै सुन्यौँ। अब यस्ता कथाका पछाडि, यस्ता उखान टुक्काका पछाडि अब देशका जनता लाग्ने छैनन्। अब रह्यो कुरा चाहिँ के भने 17,000 मर्ने मराउने, 50 वर्ष मुलुकलाई पछाडि धकलेको, पुल पुलेसा केही बाँकी नराखेको, टावर बाँकी नराखेको, काम गरेर खाने एउटा सामान्य सामान्य मान्छेहरूलाई पनि के भने गोली हानेर मारेको, घाँटी थिचेर मारेको, जिउँदै मान्छेलाई पुरेका मान्छेहरूले समेत आफ्नो नाम, पार्टीको नाम समेत फेरेर अहिले आइरहेको अवस्था छ। त्यहाँ पनि जनताको मत जानेवाला छैन, हाम्रो पनि विश्लेषण हो। रह्यो कुरा अहिले सबैले नयाँ पार्टी नयाँ पार्टी भनेका छन्। नयाँ पार्टीको पनि के भने देखिसक्यो, नानीको खुट्टी देखेर चाल पाइयो भने जस्तै देखिसक्यो उहाँहरूको अवस्थाहरू। बाटोमा हिँडिराखेका विभिन्न सेक्टरमा काम गरेका मान्छे भन्नुहुन्छ उहाँहरू, हुन त होला, तर के भने 10तिर फर्केका मान्छेहरूलाई उहाँहरूले जम्मा गर्नुभएको छ। एउटाले एउटा कुरा भन्छ, त्यस पछाडि एकदमै हङ्गामा भइहाल्छ, अर्कोले अर्को कुरा बोलिदिन्छ। न पार्टीको विचार छ, न पार्टीको सिद्धान्त छ, न पार्टी कसरी जाने भनेर रोड म्यापै छ। यस्तो रोड म्याप नभएको, विचार पनि नभएको, सैद्धान्तिक हिसाबले पनि आफूलाई चाहिँ नि परिष्कृत गर्न नसकेका मान्छेहरूको झुन्डहरूले मुलुकको विकास गर्छ भन्नु चाहिँ बेकार हुन्छ। त्यस कारणले गर्दा मलाई लाग्दैन उहाँहरूले पनि चाहिँ के भने अनुशासित एउटा टिम बनाएर देशको विकास गर्नुहुन्छ भन्ने लाग्दैन। नेताहरू नै चाहिँ नि कति कति करोड करोडका धरौटी राखेर निस्किराख्नु भएको अवस्थाहरू छ। अब धेरै कुरा किन गरिराखौँ। त्यस कारणले गर्दाखेरि उहाँहरू छदम भेसीको रूपमा आउँदै हुनुहुन्छ, घन्टा बोकेर आए भन्नुहुन्छ र चाहिँ के भने स्पष्टसँग आफ्नो अवधारणामा वैदिक सनातन हिन्दू राष्ट्रलाई हामी अवलम्बन गर्छौँ भनेर भन्न सक्नुहुन्न। उहाँहरू के भन्नुहुन्छ, हो हामी गणतन्त्रवादी नै हो, हामी संहितावादी नै हो, हामी धर्मनिरपेक्षवादी नै हो भन्नुहुन्छ भने आज 35-36 वर्ष हामीले यही कुरा गरेर चाहिँ बिगारिसक्यौँ। 62-63 पछाडिकै मात्रै कुरा गर्ने हो भने पनि झन्डै झन्डै चाहिँ 20 वर्ष हामीले यो कुराबाट अल्मलिसक्यौँ। अब फेरि अर्को पार्टीलाई जिम्मा लगाउने हो भने अर्को 5 वर्ष हामीले चाहिँ के भने बिगार्दैछौँ। 5 वर्षलाई हामीले चाहिँ के भने फेरि बिगार्दैछौँ। 5 वर्ष हाम्रो त्यसै खेर जान्छ र अझ बिग्रिन्छ भन्ने कुरा भएकोले तपाईँहरू आम जनताहरूलाई मैले के भन्छु भने तपाईँहरूले मनन गर्नुहोस्। यो पटकको भोट मनन गरेर छातीमा हात राखेर सम्झेर बुझेर मात्रै मत जाहेर गर्नुहोस्। अब देश बिग्रिने अवस्थामा गइसकेको छ। त्यो बिग्रिन लागेको र विखण्डन हुन लागेको अथवा कोल्याप्स हुन लागेको मुलुकलाई जोगाउनु पर्ने भएकोले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा छाप लगाएर चाहिँ देशभरि नै राष्ट्रवादी पार्टीका राष्ट्रवादी उम्मेदवारहरूलाई जिताइदिन अनुरोध गर्छु। म अर्को कुरा भन्छु, सुन्नुहोस्। विश्वभरि साम्राज्यवाद अँगालेर बेलायत भारतसम्म आइसकेको, यता चाइना पनि दखल भइराखेको, जापानले दखल गरिराखेको अवस्थामा, यहाँ बर्मासम्म जापान आइसकेको अवस्थामा नेपाललाई कसरी जोगाउनु पर्छ भनेर त्यति बेला पृथ्वी बडाबडा पृथ्वीनारायण शाहले नेपालको पनि एकीकरण गर्दै नेपाललाई दुई ढुङ्गा बिचको तरुल भनेर असंलग्न परराष्ट्र नीति अन्तर्गत नेपाललाई जोगाएर राख्नुभयो र ती वीर वीराङ्गनाहरूले नेपाललाई चाहिँ एकीकरण गरेर जोगाएर राखेको नेपाल आज 21औं शताब्दीमा आइपुग्दाखेरि नेपालको अस्तित्व विश्वले हेर्ने दृष्टिकोण असाध्यै कमजोर भएर गएको छ। नेपालै रहन्छ कि रहन्न भन्ने र अरू देशहरूका क्रीडास्थल होला भन्ने अवस्थामा सिर्जना भइसकेको अवस्था छ। यो बनाउनुमा यो बहुदलीय व्यवस्थाका यी सबै कुराले सबै दृष्टिकोणले प्रष्ट नीति नभएको कारणले गर्दा मुलुक आज यो अवस्थामा पुगेको छ। त्यति मात्र होइन, हाम्रो नेपाललाई हेर्ने दृष्टिकोण, हाम्रा नेपालका राजा महाराजाहरू प्रधानमन्त्रीहरू विदेशमा जाँदाखेरि, सरकार प्रमुख र राष्ट्र प्रमुखहरू विदेशमा जाँदाखेरि विदेशीहरूले कस्तो खालको सम्मान गर्थे, आज हेर्नुहोस् त, एउटा फोटो खिचाउन पनि, क्लिक गर्न पनि उहाँहरूलाई चाहिँ ठाउँ दिने अवस्था छैन भनेपछि नेपालको अहिले हैसियत विश्वमा कस्तो अवस्थामा छ। त्यति मात्र होइन, नेपालका नेपालीहरू पासपोर्ट बोकेर विदेशमा गएर एयरपोर्टमा ओर्लिँदाखेरि एराइभल भिसा कतिवटा देशले दिन्थ्यो हामीलाई, त्यो एराइभल भिसा पनि अहिले हामीलाई नेपालीहरूलाई हेर्ने दृष्टिकोणले धेरै राष्ट्रहरूले एराइभल भिसा दिन छोडे र यहाँ चाहिँ यहाँ मात्रै होइन, यहाँ भएका राजदूत दूतावासले त हो नै हो, यहाँ नभएपछि यहाँका कन्सुलरहरूले दिल्लीमा लेखेर पठाएपछि बल्ल भिसा आएपछि ती देशमा जान पाइने अवस्थाहरू सिर्जना भएको छ। यो हामी कसरी कमजोर भइरहेको छौँ, नेपालीको विश्वमा कसरी स्तर घटिरहेछ भन्ने कुराहरूलाई पनि मूल्याङ्कन गर्न जरुरी छ। त्यति मात्रै होइन, आज हेर्नुहोस् 30-40 हजार रुपियाँ पैसा कमाउनको लागि 50 डिग्रीभन्दा बढी तापक्रम भएको ठाउँमा गएर रगत मात्रै होइन, पसिना मात्रै होइन, रगत सुद्धा बगाउनु पर्ने र ज्यानै अर्पण पर्ने चाहिँ आहुति दिनुपर्ने गरी एउटा परिवारको घाँस बाँस, सामान्य घाँस बाँस चलाउनको लागि, छोराछोरीलाई एउटा सामान्य स्कुलमा पढाउनको लागि विदेशमा आफ्नो रगत पसिना बगाउनु पर्ने अवस्था सिर्जना भएको छ। हिजो यो अवस्था थियो, यहाँ उद्योग धन्दाहरू टन्नै थिए, उद्योगहरू बन्द हुँदाखेरि मान्छेहरू लर्कन लागेर चाहिँ आफ्नो घर परिवारमा जाने गर्थे र बिहान उठेपछि उद्योगमा चाहिँ आफ्नो काम गर्न श्रम दिन आउँथे भने आज त्यो स्थितिहरू छैन। भएका उद्योग धन्दाहरू सब बेचेर खाए। ती उद्योग धन्दा बेचेको ठाउँमा भएका जग्गाहरू फेरि त्यो व्यापारीहरूलाई दिएर त्यो व्यापारीहरूबाट कमिसनहरू खाएका अवस्थाहरू छन्। यो भनेर भनी साध्य नभएको कुराहरू छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चुनावलाई पनि एउटा प्रतिष्ठाको रूपमा लिएर चाहिँ यसलाई उपयोग गर्दै जनता समक्ष आफ्नो कुराहरू लाने कुरामा चाहिँ स्पष्टसँग आफ्नो कुराहरू लगिरहेको अवस्था छ। हेर्नुहोस्, अब छदम बेसी भनिहालेँ मैले। अब पास्टरहरूलाई व्यापक रूपमा पास्टरहरूलाई समानुपातिकमा राख्ने र चाहिँ नि मुलुकलाई धर्मान्तरण गराउने र चाहिँ नि के भने यो सङ्घीयतामा लानको लागि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले तपाईँहरूले प्रश्नसँग भनेको सुन्नु भएको छ, ट्रम्पकै मुखबाट सुन्नु भएको छ, 20 मिलियन डलर, 30 मिलियन डलर, 50 million dollar हामीले खर्च गरेका छौँ नेपालको लागि भनेर भनेको छ। उनीहरूले खर्च गर्ने भनेको 10 वर्ष पछाडि, 20 वर्ष पछाडि के के गर्ने भनेर त्यो लेभल मिलाएर उनीहरूले काम गरिराखेको हुन्छ, त्यो योजना बनाएर उनीहरूले काम गरिराखेको हुन्छ। त्यो काम गरेर आज यहाँ धर्मनिरपेक्ष बनाइएको छ। त्यस पछाडि चाहिँ के भने यहाँ सङ्घीयता लादिएको छ यो सानो मुलुकमा, होइन? यस्तो र यति मात्रै होइन, हाम्रो देश 125 थरी भाषाभाषी जाति भएको, 123 थरी भाषा बोल्ने मुलुक जसरी मेलजोल गरेर चाहिँ नि सौहार्दपूर्ण ढङ्गबाट चाहिँ नि धार्मिक सहिष्णुता छ, त्यो धार्मिक सहिष्णुता र सौहार्दतालाई खलबलाउने कामहरू गर्ने कामहरू भएको छ। हेर्नुहोस्, अब मिडियामा आएर मटन खान मिल्छ भने गाईको मासु खान मिल्छ भन्छन्। सुन्दा पनि कति पीडा हुन्छ हामीलाई, कति पीडा हुन्छ। हामीले आमा पछिको आमा मानिराखेको त्यो जनावर जो चाहिँ राष्ट्रिय जनावरको रूपमा मानिन्छ, गौमाता भनिन्छ, हाम्रो धर्मशास्त्रले पनि गौमाताको ठुलो व्याख्यान गरेको छ। त्यस्तो चिजलाई उनीहरू मासु खानुपर्छ भनेर भन्छन्। अनि त्यस्ता पार्टीहरूलाई भोट हाल्नुपर्छ भनेर फेरि के भने त्यो लाइक आयो र भिड आयो भने भिडको पछाडि गएर हुँदैन। हाम्रो धर्मशास्त्रले के भन्छ भने भिडको पछाडि जाने होइन, सत्यताको पछाडि जानुपर्छ भन्छ। सत्य जे हो त्यसको पछाडि लाग्नुहोस् है भन्छ। हाम्रो धर्मशास्त्रले भिडको पछाडि जानुहोस् भन्दैन। हाम्रो भगवान् श्रीकृष्णले के भन्नुहुन्छ, भिडको पछाडि लाग्ने भइदिए भए दुर्योधनको पछाडि लाग्नु पर्थ्यो, धृतराष्ट्रको पछाडि लाग्नु पर्थ्यो, तर पाँच पाण्डवहरू सत्यको बाटोमा छन्, यिनको पछाडि लाग्नुपर्छ भनेर उहाँले योजना बनाउनु भयो। उहाँ त्यतैपट्टि लाग्नुभयो, सत्यको पक्ष लाग्नुभयो र सत्यकै विजय भयो र अन्ततः पाँच पाण्डवको विजय भएको कुरा हाम्रो धर्मशास्त्रले हामीलाई प्रष्टसँग भनेको छ। त्यसले गर्दाखेरि हामी पनि के भने भिडको पछाडि होइन, सत्यताको पछाडि लाग्नुपर्छ भन्ने लाग्छ। अब रह्यो कुरा पृथ्वीपथले यसरी हाम्रो देशलाई जोगाइराखेको अवस्थामा आज 21औं शताब्दीमा देशै रहन्छ कि रहँदैन भन्ने अवस्था सिर्जना भएकोले बडा महाराज धीराज पृथ्वीनारायण शाह जो अल्पायुमै पनि अब उहाँको देहान्त भयो, उहाँ स्वर्गवास हुनुभयो, 51-52 वर्षको उमेरमा स्वर्गवास हुनुभयो। राजा महाराजा हुनुभएकै थियो, 20 वर्षको उमेरमा राजा भएको मान्छे आलिस अब चाहिँ के भन्छ सुखशैलमा बसेर दरबारमा बसेर आनन्दले खाएर पिएर बसेको भए हुने ठाउँमा आफै युद्धमा खुँडा र तरबार लिएर निस्केर यो मुलुकलाई एकीकरण गरेर उहाँको नेतृत्वमा एकीकरण गरेर यो मुलुक सिर्जना गर्नुभयो भने र उहाँले बोलेका त्यस्ता कुराहरू एउटा देशलाई राति नै जितियो, कब्जा गरियो, त्यो देशको रीतिरिवाज अनुसार जीवित देवी कुमारीको खुट्टा ढोकेर यो मुलुकको नाम अब नेपाल र यसको राजधानी काठमाडौँ भनेर जुन घोषणा 1825 आश्विन 2 गते जुन घोषणा गरिबक्स्यो, कति कति कुराहरू रहेछ, कता कता चाहिँ सोच रहेछ। अब गोर्खाबाट आएको मान्छेले नेपालको नाम गोर्खै भनेर भनिदिएको भए के हुन्थ्यो होला, होइन? कुमारीलाई ल तिमीहरूको पो रीतिरिवाज हो, हाम्रो रीतिरिवाज होइन भनेको भए के हुन्थ्यो होला। हो, यो रीतिरिवाज संस्कृति परम्परा भनेको हाम्रो परम्परा हो, हाम्रो चाहिँ पुर्खाले ल्याएको रीतिरिवाजहरू हो। अब यसलाई नाच्ने कामहरू हुँदैछ। यसलाई नासियो भने, यसलाई मासियो भने के हुन्छ भने यसलाई नाच्दा र मास्दा मुलुकै रहँदैन र यहाँ चाहिँ हत्या हिंसाहरू बढ्छ। तपाईँहरूले देख्नु भएको छ, एकजना प्रधानमन्त्री हुँदाखेरि कुमारी मन्दिरमा हुने अथवा इन्द्रजात्रामा हुने बजेटहरू काट्ने कामहरू भएको छ। सम्झना गर्नु पर्यो नि, स्मरण गर्नु पर्यो नि। काठमाडौँका विशेष गरी नेवार दाजुभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले सम्झिनुपर्छ। गुठी मास्ने काम, त्यसपछि इन्द्र जात्रामा दिएको सरकारले दिएको बजेटहरू काट्ने काम, यी कामहरूले के हुन्थ्यो भने हाम्रो रीतिरिवाजहरू कमजोर हुँदै जान्थ्यो र रीतिरिवाजहरू परम्पराहरू कमजोर हुँदै गयो भने अनि हामी चाहिँ धर्मसँग विश्वास गर्दैनौँ। धर्ममा विश्वास नगरेपछि के हुन्छ भने हाम्रो धर्मले के सिकाएको छ, अरूलाई सहयोग गर्नु, अरूलाई पुण्य हुने काम गर्नु, सबैको लागि काम गर्नु भनेको चाहिँ धर्म हुन्छ। धर्म गर्यो भने स्वर्ग जान पाइन्छ। अरूलाई दुःख दियो, अरूलाई कष्ट दियो, अरूको चाहिँ शोषण गर्यो, पीडित बनायो भने त्यसलाई पाप लाग्छ। त्यो पाप गर्यो भने नर्क पुगिन्छ भन्ने हिसाबले पनि मान्छेले धर्म गर्थे। र यो कानुन नियम र संविधान नबन्दाखेरि यही धर्मको नियम अनुसार मुलुक चलेको थियो भने 1910मा नै मुलुकी ऐन आयो। संविधानको कुरा गर्दा 2004कै नै कुरा आउँछ, त्यस पछाडि नै अरू संविधानहरू बने हो। त्योभन्दा अगाडि के थियो भन्दा धर्मशास्त्रको विधि विधान अनुसार चाहिँ मुलुक चलेको थियो भने अब त्यो विधि विधान र त्यो परम्परा रीतिरिवाजलाई नष्ट गर्ने जुन खालको कामहरू यिनीहरूबाट भइरहेको छ, यो बुझ्न जरुरी छ नेपाली आम जनताले। यो आम मतदाता दाजुभाइ दिदीबहिनीहरूले यसलाई मनन गर्न जरुरी छ। यो मनन गरेपछि भोट हाल्ने ठाउँ भनेको विदेशीको इसारामा नचलेको, मुलुकमै स्थापित भएको र एउटा चाहिँ अनुशासित पार्टीको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमै मतदान गर्नुपर्छ भन्ने कुरामा प्रश्नसँग म तपाईँहरूलाई अनुरोध गर्छु र म अनुनय गर्छु, विनय गर्छु। र यिनीहरू अहिले सबै एक्लै एक्लै चुनावमा गएको, एकल चुनावमा गएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि देशभरि उम्मेदवार बनाइएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीप्रतिको मान्छेको जनआकर्षण बढेको छ। जनताको चाहिँ जनताले समर्थन गरिराखेको अवस्थाहरू छ, भिडहरू बढिराखेको अवस्था छ। अहिले चाहिँ के भने अब देखिएका दुईटा पार्टीहरूमा एउटा पार्टीको अब स्वतन्त्र पार्टीको अवस्था बिस्तारै गिर्दै गएको, राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था चाहिँ उठ्दै गएको अवस्था छ। यो कुरालाई मूल्याङ्कन गर्नुहोस् र काठमाडौँमा हामी, मलाई लाग्छ 10वटै निर्वाचन क्षेत्रमा हाम्रो चाहिँ दखल हुनेछ र हामी कमसे कम पनि 7वटा निर्वाचन क्षेत्रहरू चुनाव जित्दैछौँ भन्ने कुराको मलाई त्यो अनुमान भइरहेछ, मैले त्यो भनिरहेको छु। र म अब अहिले अन्तिम अन्तिममा के भन्छु भने हेर्नुहोस्, यो देश गणतन्त्र भए पनि राजाले मुलुक छोडेर जानु भएन। यदि राजाले मुलुक छोडेर जानुभएको थियो भने यो गणतन्त्रकै बेलामा यो 10 वर्ष अगाडि नै मुलुक कोल्याप्स भइसक्थ्यो जस्तो लाग्छ। राजाले बेला बेलामा प्रजातन्त्र दिवसको रूपमा, त्यस पछाडि दसैँको शुभकामना मन्तव्यको रूपमा, त्यसपछि नयाँ वर्षको शुभकामनाको रूपमा यी विभिन्न चाडबाडमा अवसरहरूमा राजाबाट सम्बोधन हुन्छ जनताका नाममा। त्यो सम्बोधनमा यिनीहरू झस्किन्छन्, यिनीहरू तर्सिन्छन्, यिनीहरू काम्न थाल्छन्, ए केही भइहाल्ने हो कि भनेर। हो, त्यही भएको भएर आजसम्म देश यो 20 वर्ष गणतन्त्र लाग्दाखेरि पनि रहिरहेको हो।
सम्पूर्ण आमा, दाजु, दिदीबहिनी, भाइ बहिनीहरू सबैमा देश बचाउनको लागि अपिल गर्छु। यो देश हामी नेपालको हो, नेपालीको हो, नेपाल। हामी चाहन्छौँ स्वतन्त्र भएर बाँच्न चाहन्छौँ। हामी स्वाभिमानी नेपालीलाई कसैको पनि विदेशीको हस्तक्षेप हामीलाई भित्रदेखि मन परेको छैन। हो, हामी यो स्वीकार्छौँ। हामीले नै पटक पटक जिताएर सरकारमा पठाएका हाम्रै नेताहरूले हामीमाथि घात गरेका छन्, हाम्रो स्वाभिमान बेचेका छन्। कसैले 12 बुँदेको नाममा त कसैले हाम्रो एमसिसी यस्तो राष्ट्रघाती सम्झौता गरेर, कसैले हाम्रो नागरिकता बेचेर हामीलाई पटक पटक नेपालीको अस्तित्व मेटाउने कोसिस गरिरहेछन्। हामीले धेरै भुल गऱ्यौँ। अब आउने चुनाव यदि 82 सालको फागुन 23 गते चुनाव भयो भने यो अस्तित्वको लडाइँको चुनाव हो। यो चुनावमा दुईटा कित्ता छ, हामीले बिर्सिनु हुँदैन। एउटा राष्ट्रघाती कित्ता जसलाई गणतन्त्रवादी भन्छन्, धर्मनिरपेक्षवादी भन्छन्, पृथ्वी नारायण शाहको अस्तित्व मेटाउन खोज्ने ग्रुप हो त्यो भनेको, त्यो समूह हो। अर्को कित्ता छ राष्ट्रवादी कित्ता, राष्ट्रप्रेमीको कित्ता, जसले पृथ्वी नारायणको बाटोलाई अपनाएको छ, पृथ्वी पथलाई, जसले सनातनी बौद्ध किराँती धर्मलाई लिएर अगाडि बढिरहेछ। यो रोज्ने तपाईँ हाम्रो यो अस्तित्वको लडाइँमा तपाईँ आफ्नो अस्तित्व रोज्ने कि अस्तित्व गुमाउने हो, यहाँ म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। त्यसैले चुनावमा आफ्नो विवेक नगुमाउनु होला। हामीले अन्तर्राष्ट्रिय मिडियाले कसैलाई हाइलाइट गरिदियो वा भन्दै त्यो भिडको त्यो मासमा जाने होइन।
कसले मेरो देश बचाउन खोजिरहेछ, को नेतामा राष्ट्रप्रेमीको भावना छ, को भ्रष्टाचारको विरुद्धमा आइरहेछ, कसले भ्रष्टाचार गर्दिन भनिरहेछ, त्यो हामीले विचार गर्नुपर्छ। किनभने आज मेरो देश सिद्धिएको भ्रष्टाचारको कारणले पनि हो। आज मेरो देशको युवाहरू जुन दिन हामीले यो देशमा राज संस्थालाई पाखा लगायौँ, राजालाई गद्दीबाट हटायौँ, हेर्नुहोस् हाम्रो युवा, हाम्रो दाजुभाइ, हाम्रो छोराछोरी, हाम्रो दिदीबहिनीहरू बाध्य भए विदेश जानको लागि। हामीले प्रश्न गरौँ न, हामीसँग भोट माग्न आउने गणतन्त्रवादीहरूलाई, तपाईँहरूलाई म चुनाव चिन्हबाट परिचय दिन्छु। उनीहरूको कोही रुख चिन्ह लिएर आउन सक्छन्, कोही सूर्यको छाप लिएर आउन सक्छन्, कोही तारा अहिले र कोही घन्टी, चर्चको घन्टी लिएर आउन सक्छ। उनीहरूलाई प्रश्न गरिदिनुहोस् खालि, अरू केही गर्नु पर्दैन। पशुपतिको देशमा तिमीहरू हिन्दू राष्ट्र किन स्वीकार्दैनौ भन्नु प्रश्न गर्नुहोस्। तिमीहरूको विधानमा सनातनी हिन्दू राष्ट्रको छ भनेर सोध्नुहोस्। किनभने 2021मा हाम्रो सेन्सस भएको थियो, जनगणना। त्यो जनगणनाले के देखाएको छ भने 92% भन्दा बढी प्रतिशत, 92% भन्दा बढी ओमकार परिवार देखायो, सनातनी परिवार, जसमा किराँती, बौद्ध, हिन्दू, सिख मान्ने। यो हिन्दू राष्ट्र हुन यसलाई किन रोकेको त? हामीले विश्व इतिहास हेर्छौँ भने कुनै क्रिस्चियनहरू 40% भएको राष्ट्रमा क्रिस्चियन दिएको छ, काहीँ 45% मुसलमान हुँदा मुस्लिम राष्ट्र भएको छ। तर हाम्रो देशमा हामी 92% सनातनी परिवार, ओमकार परिवार हुँदाहुँदै पनि हामीमाथि अन्याय गर्यो। यसलाई भन्छ राजनीतिक बेइमानी भयो। यो राजनीतिक बेइमानी गर्नेहरूलाई प्रश्न सोध्नुहोस्, तपाईँको विधान के हो? तपाईँको विधानमा राज संस्था छ कि छैन? किनभने पृथ्वीनारायण शाह भनेको हाम्रो माटो हो। तपाईँ सूर्यलाई सोध्नुहोस्, कार्ल मार्क्स मेरो देशको जन्म भएको हो, को हो कार्ल मार्क्स? हामी चिन्दैनौँ, हामी पृथ्वीनारायणलाई मात्रै चिन्छौँ। तपाईँको विधानमा पृथ्वीनारायण शाहलाई सम्मान गरेको छ, पृथ्वी पथ रोजा छ कि छैन, यो सोध्नुहोस्। तपाईँ अर्को चुनाव चिन्ह घन्टीलाई सोध्नुहोस्, सिंहदरबार जलाउने को रहेछ प्रश्न गर्नुहोस्। सिंहदरबार जलाउनेले देश बनाउँछ भनेर प्रश्न गर्नुहोस्। सिंहदरबारमा आगो बलिरहँदाखेरि मेयर तपाईँको गाउँमा आइरहेछन् बालेन शाह, तत्कालीन काठमाडौँको मेयर, किन आगो ननिभाएको, किन दमकल नपठाएको प्रश्न सोध्नुहोस्। उनलाई प्रश्न सोध्नुहोस्। गत 81 सालको चैत 15 गतेको घटना हुँदाखेरि त्यो आन्दोलन दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन थियो, तर किन राजालाई पत्रचार गरियो, किन 7 लाख रुपियाँ 8 लाखको बिल राजालाई तिर्नुहोस् भनेर फोहोरको बिल पठाइयो? तपाईँको भावी प्रधानमन्त्रीलाई सोध्नुहोस् न। र अर्को प्रश्न सोध्नुहोस् तपाईँको घन्टीलाई, घन्टीको बहुमत आयो भने घन्टीको राष्ट्रपति को हो तपाईँलाई थाहा छ? हिजो आतङ्ककारी भने तोकेको बाबुराम भट्टराई रे अबको राष्ट्रपति। के तपाईँ हामीले अब बाबुराम प्रचण्डलाई स्वीकार्न सक्छौँ? आज देशको यो हालत बनाउनमा उनीहरू कति जिम्मेवारी छन् त तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। आज देशै रहने कि नरहने भन्ने अवस्था आइरहेछ। यो हाम्रो अस्तित्वको लडाइँमा अब हामी नेपालीहरू एक भएर हामीले छाप लगाउँदाखेरि राजा स्वीकार्ने जुन पार्टी छ, धर्म स्वीकार्ने जुन पार्टी छ, तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो माटो हो। हिजो जनकपुरमा जनक राजाको पुत्री भएर हलो जोतेर सीता माताको जन्म भएको हो। हेर्नुहोस्, हलोसँग हाम्रो माटोको सम्बन्ध छ, कृषिसँग सम्बन्ध हो। समय परिवर्तन अनुसार आधुनिकतामा गयो, हलो कम प्रयोग हुन्छ होला, तर हिजोको इतिहास हामीले बिर्सिनु हुँदैन। हलो नै थियो, गाई गोरुबाटै राँगाबाटै हामीले खेत जोतेर हामी हुर्केको, हामी कृषि प्रधान देशको कृषकको सन्तान हामी आज कहाँ पुगिरहेछौँ? भगवान् बुद्धको अस्तित्व यहाँ मेटिन थाल्यो। विदेशीहरूले मेरो देशमा बुद्ध जन्मेका हुन् भन्न थालिसक्यो। हेर्नुहोस्, आज हामीमा एकता नभएकोले गर्दा हाम्रो एकताको प्रतीक पृथ्वीनारायण शाह वंशलाई आज हामीले चिन्न नसक्दाखेरि हामीले उहाँहरूको अस्तित्व मेटे होइन, देशको अस्तित्व मेटाउँदैछौँ। याद राख्नुहोस्, भर्खरै पनि एउटा समाचार आएको थियो, महेन्द्र राजाको शालिग राख्दाखेरि पश्चिम नेपालमा बुटवल कि भैरवामा प्रशासनले रोकेको भनेर। ल हेर्नुहोस्, इतिहास मेटाउन खोज्दैछन्। इतिहास कहिले मेटाउन चाहेर मेटिँदैन, तर हामीले मेट्न दिनु हुँदैन। त्यसैले म सम्पूर्ण झापाली नागरिक, झापाली होस् या चितवनवासी होस्, म त मोरङको छोराछोरी हुँ, मोरङमा जन्मेको, विराटमा मेरो जन्मस्थल हो। म सम्पूर्ण देशव्यापी देश सम्पूर्ण नेपालीहरू, नेपाल आमाको सन्तानहरूलाई आह्वान गर्न चाहन्छु, यो अस्तित्वको लडाइँमा हामीले अस्तित्व जोगाउनु छ। सर्वप्रथम त चुनावै बहिष्कार गरौँ भन्छु। चुनाव हुनु हुँदैन। यो चुनाव हुनु भनेको, यो चुनावमा यदि गणतन्त्रवादीको जित भनेको पश्चिमाहरूको जित हो, यदि राष्ट्रप्रेमीहरूको जित भनेको नेपालीको जित हो। तपाईँ नेपाल आमाको जित रोज्नुहुन्छ कि विदेशीको जित रोज्नुहुन्छ, यो तपाईँमा मैले छोडिदिएको छु। किन चुनाव गोप्य मत हुन्छ। म तपाईँहरूलाई भन्छु, एमाले काङ्ग्रेस माओवादीले पैसा 10,000 20,000 दिएर तपाईँलाई भोट, तपाईँको अमूल्य मत छ। कन्यादान गर्नुको जति इम्पोर्टेन्ट छ नि, तपाईँले मतदान गर्नु पनि त्यति नै इम्पोर्टेन्ट छ। यो भाग्यरेखा हो देश र तपाईँ हाम्रो। यो भाग्यरेखामा कसैले तपाईँको भाग्य किन्न खोज्छ भने पैसा खानुहोस्, तर गोप्य मत हुन्छ। राजनीतिक बेइमानी उनीहरूले गरेको छ भने हामीले पनि बेइमानी गर्ने। सधैँ हामीलाई ढाँटे हाम्रो नेताहरूले नि, अब नेताले ढाँट्ने होइन कि अब जनताले चाहिँ नेतालाई ढाँट्ने, पैसा दिनेको पैसा खाइदिनुहोस्, बुझ्नुभयो? राष्ट्र स्वतन्त्र पार्टी आएर तपाईँलाई पैसा बाँड्छ, किन अमेरिकाले उसलाई जिताउन खोजिरहेछ? अमेरिकाले 2 वर्ष अगाडि चुनाव किन गराउन खोजिरहेछ? यहाँ प्रश्न खोज्नुहोस्। जेनजी आन्दोलन किन गराइयो? किन नाटक गरेर त्यत्रो बच्चाहरू मारियो? किन जलाइयो हाम्रो देश? कसले? विदेशी शक्तिले। सधैँ विदेशीको हाबी हुने, सधैँ गुलाबी हुने। त्यस कारणले पैसा खोला बगाएको छ अमेरिकाले पैसाको भन्नमा समाचारमा तपाईँ हाम्रो मिडियामा सुन्न आएको छ। पैसा खाइदिनुहोस्, विदेशी डलर पाप लाग्दैन, तर भोट चाहिँ आफ्नो अस्तित्व मेट्ने, हाम्रो धर्म संस्कृति मेट्नेलाई कदापि नदिनु। समानुपातिकमा होस् या ओपन सिटमा छ, कृपया अब हामी नेपाली नझुक्यौँ। यी बेइमानीको राजनीति गर्नेहरूले हामीलाई पटक पटक झुकाए, अब हामीले बेइमानी गरौँ, हामीले अब ढाँटौँ, अब जनता बाटो हौँ। यिनीहरूलाई हस्, जो पनि भोट माग्न आउनुहुन्छ निराश नभए हस् हजुरलाई दिने, घन्टी आयो हस् हजुरलाई दिने, एमाले आओस् हस् हजुरलाई दिने, रुख आओस् काङ्ग्रेस हस् हजुरलाई दिने, तर भोट दिँदाखेरि हामीले हाम्रो माटो पृथ्वी पटलाई दिउँ, बुझ्नुभयो? राजा सहितको प्रजातन्त्र रोज्ने हलो चुनाव चिन्हमा हामीले भोट दिउँ भन्छु। यो भन्दै गर्दा फेरि तपाईँलाई मलाई राजेन्द्र लिङ्गदेनको गुलामी नसम्झिनुहोस्। म कसैको होइन, म स्वतन्त्र नागरिक हुँ। सपोर्ट गरेँ किनभने मलाई यो देश बचाउनु छ, त्यही भएर मैले राजेन्द्र लिङ्गदेनलाई अहिले सपोर्ट गर्छु। किनभने अहिले सबै गणतन्त्रवादीहरू एक भएका छ, राजेन्द्र लिङ्गदेनको राप्रपा मात्रै छुट्टै किताबमा आएकोले गर्दाखेरि देश बचाउँछ भनेर मैले स्वीकार गरेको। राजेन्द्र राप्रपाबाट देशमाथि घात हुँदैन भनेर यदि राज संस्थाको मुद्दा लिएर संसदमा गएर पनि उसले बहुमत पाएर पनि राजाको कित्ता गर्दा पनि अर्को 5 वर्ष पछाडि त हामी फेरि हलोलाई फ्याँक्नु छँदैछ नि। हामीमाथि जसले गद्दार गर्छ उसलाई पनि अब हामीले गद्दार गर्ने हो। अब हामी जनताले पटक पटक झुक्क्याए हामीलाई, पैसा खानुहोस् नखानु भन्दिनँ, तर गोप्य मतदान हुन्छ। तपाईँले देख्नुभयो नि बक्सभित्र एउटा ढोका यस्तो हुन्छ, कोठा यस्तो हुन्छ होइन बनाएको, त्यहाँ गोप्य मतदान हुन्छ। तपाईँलाई कसैले चुनाव दिएर मतदान गर्नुहोस्, तपाईँलाई कसैले मार्दैन। मार्यो भने कानुन कसैले हातमा लिन्छ भने कानुनले पनि सजाय दिन्छ नि त उनीहरूलाई। नडराउनुहोस्, कसैको डर धम्कीमा मलाई भोट हालिन्छ भने तँलाई म यसो गर्छु उसो गर्छु कसैले भन्छ, नडराउनुहोस्। होइन हजुर हजुरलाई नै भोट दिएको, हजुर हजुरलाई नै भोट दिएको भन्नु। उनीहरूले हामीलाई यसै गरी बैमानी गरेकोले गर्दा। र अन्तमा आजको हाम्रो पत्रकार सम्मेलनको मुख्य उद्देश्य भनेको 2082 साल अहिले चलिरहेछ, यही फागुन 1 गते आउने शुक्रबार, आज मङ्गलबार भयो, हाम्रो प्यारो राजा ज्ञानेन्द्र सरकार झापाबाट चन्द्रगढी एयरपोर्टबाट काठमाडौँ आउँदै होइसिन्छ। त्यसकारण उहाँको स्वागतको लागि, उहाँको सम्मानको लागि हामी सम्पूर्ण काठमाडौँमा हुनुभएको हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवा दिदीबहिनीलाई आह्वान गर्छौँ, राजाको स्वागतको लागि हामी 11 बजेदेखि नै एयरपोर्ट जाउँ, एयरपोर्टको छेउछाउमा उभिएर उहाँलाई स्वागत गरौँ। उहाँलाई जतिसक्दो छिटो राजगद्दीमा हामीले राख्न पायो भने हाम्रो यो अस्तित्व बच्छ। यो अस्तित्वको लडाइँमा हामी नेपाली एक हुनैपर्छ। यो नेपाल आमा बचाउनेको हामी एक भएर जाउँ भन्दै झापामा हुनुभएको आदरणीय दिदीभाइ दाजुभाइहरू पनि उहाँहरूले पनि राजालाई राम्रोसँग स्वागत गरेर बिदाई गर्नुहोस्। यहाँ हामी राजालाई राम्रोसँग स्वागत गर्छु भन्दै फेरि पनि राजालाई स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद।